Welcome or welcome back to my YouTube channel if you are new here. Namaste, I am Sanam Dana from Surkhet. Today is फागुन 21, 2082 साल। आज चाहिँ हाम्रो प्रतिनिधि सभाको इलेक्सन छ नि त, चाहिँ भोट हाल्न जानलाई रेडी हुँदैछु। यो भन्न मिल्छ कि मिल्दैन है, तर म चाहिँ योचोटि घन्टीलाई भोट हाल्नेवाला छु। दुईवटा भोट हाल्छौँ, एउटा समानुपातिक र एउटा प्रत्यक्ष तर्फबाट। दुइटैमा चाहिँ घन्टीलाई भोट हाल्नेवाला। जेनजी आन्दोलनदेखि चाहिँ मलाई एमाले काङ्ग्रेसमा भोट हाल्न मनै छैन है। योचोटि युवालाई चान्स दिउँ भनेर है। खाए पनि युवाले नै खाउँ। अहिलेसम्म त बुढोहरूले खाए, अब उनीहरूलाई रिटायर दिने टाइम आयो कि खाए पनि युवाहरूले खाउन्। उनीहरूको काम मन परेन भने हामी फेरि 5 वर्षमा चेन्ज गर्न पनि सक्छौँ है। हामी जनताले चाह्यो भने जे पनि हुन्छ। मेरो ड्याडी मम्मीले पनि मान्नुहुन्न जस्तो लागिरहेको थियो कि फकाउनु पर्छ कि जस्तो लागिरहेको थियो, तर यो वर्ष मेरो ड्याडी मम्मीले नि घन्टी भनिराख्नु भएको छ। अनि मेरो हजुरआमा, हजुरबुवा, मामा घरको सबले घन्टीलाई हाल्ने भनिराख्नु भएको छ कि। बुढो मान्छेहरूले है यस्तो भन्दाखेरि चाहिँ बहुत खुसी लाग्छ, तर हामी जस्तो युवाहरूले, विशेष गरी हामी जस्तो जेनजीहरूले एमाले काङ्ग्रेस भन्दाखेरि चाहिँ कस्तो अर्कै लाग्छ कि अझैसम्म दिमाग नआएको जस्तो फिल हुन्छ। कतिले है बालेन शाह नराम्रो यताउता भनिराख्नु भएको छ कि हाम्रो नेपाली समाज यस्तै त हो नि है। अब कसैले राम्रो न्युज, राम्रो कुरा भनिदियो भने त्यही पत्याइहाल्ने, अनि एउटा नराम्रो कुरा भनिदियो भने पनि त्यही विश्वास गरिहाल्छौँ कि। हामी नेपालीहरू चाहिँ कसैलाई एकैछिनमा भगवान् बनाइहाल्छौँ रे, अनि एकैछिनमा राक्षस पनि बनाइहाल्छौँ रे, त्यस्तै होला। तर मलाई चाहिँ अब एज अ म्युजिक लभर अनि म्युजिकमा इन्ट्रेस्ट भएको मान्छे भएर बालेन शाहलाई पहिलेदेखि चिन्दै आएको हो नि त, मेयर भएकोदेखि होइन। अनि उहाँको ऱ्यापहरू, उहाँको गीतहरू पनि है देशप्रेमी टाइपको छ नि त, त्यसैले नि बालेनलाई नै मेरो भोट। अनि पुरै नेपालमा चाहिँ घन्टीले जितोस्, जित्छ जस्तो लागिरहेछ, पशुपतिनाथको कृपाले जितोस् भने है। अब राजनीति हो, हामी नर्मल मान्छेले सोचेको जस्तो हुँदैन है, त्यहाँभित्र के के हुन्छ। हाम्रो यतातिर त काङ्ग्रेस र एमालेहरू धेरै छ नि त, काङ्ग्रेसले नै जित्छ होला, तर नेपालभरिमा चाहिँ घन्टीले जितोस् भन्ने हो मेरो मनमा चाहिँ। एमाले काङ्ग्रेसलाई यो वर्ष दिनै मन छैन, अनि हलोमा दिन मन थियो कि हाम्रो देखि राप्रपामा चाहिँ युवा उठ्नु भएको छ कि रवि किरण हमाल, दिन मन छ है, युवाले के गर्नुहुन्छ कि भन्ने छ, तर मान्छेहरू सबै एमाले काङ्ग्रेस भनिरहेको छ नि त, अनि भोट कट हुन्छ, अनि त्यसैले नि अब त्यस्तै भयो। अब चाहिँ हामी भोट हाल्न जान्छौँ एकछिनमा। घन्टीले नै जितोस् भनेर म चाहिँ प्रे गरिरहेको छु। एकचोटि चाहिँ हाम्रो इतिहास बदलियोस्, हाम्रो विदेशदेखि आएको दाजुभाइहरूको है यस्तो दुःख खेर नजाओस्। हाम्रो नेपालीले अझै अहिले नबुझे कहिले है, त्यसैले घन्टीले नै जितोस्। अनि यो भन्न मिल्छ कि मिल्दैन है, म चाहिँ घन्टीमै भोट हाल्ने हो। रिभिल गर्न मिल्छ कि मिल्दैन? हजुरहरू पनि कमेन्ट गर्नुहोस् कुन पार्टीमा हाल्नुभयो भनेर। तर घन्टीमै हाल्नुपर्छ भन्ने त छैन। अब घन्टीमा उठेको सबै राम्रो अनि एमाले काङ्ग्रेसमा अरू पार्टीमा उठेको सबै नराम्रो भन्न मिल्दैन। तर आफ्नो विचार, आफ्नो सोच है, सोचेर बुझेर, यो भनेको त हाम्रो देशप्रति हाम्रो दायित्व हो नि त। हामीले भोट चाहिँ खेर जान दिनुहुन्न। हाम्रो एउटा भोट पनि काउन्ट हुन्छ नि त। हामी एउटा सच्चा नागरिक भएर देशको लागि यति चाहिँ गर्नुपर्ने हुन्छ। मलाई चाहिँ योचोटिको चुनाव बेसरी नै लाग्यो कि गाइज, बिरामी हुने गरेर, अनि आवाजै सुकेर औषधि खाँदा खाँदा यतिसम्म आवाज आएको छ। चुनाव चाहिँ यसरी लाग्नुपर्ने हुन्छ कि गाइज, यसरी औषधि खाने गरी। सन्चो नै छैन है, शरीरहरू दुखेर यस्तो भएको छ, यसरी औषधि खानुपर्ने हुन्छ, के गर्नु गाइज। यतिको चाहिँ हुनुपर्छ है, खङ्कर एमालेको घरमा घन्टीको गीत बजाउने। घन्टी टिनी। जय घन्टी। हाम्रो जेनजीहरू है, जेनजी यता हेर्नु। भोट केमा हो?
चुपचाप घन्टीमा छाप।
दाइ, दाइ के, दाइ त एमाले हो, खङ्कर माया थाहा छ।
सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले हो, मै पनि।
भाउजू के छ, काङ्ग्रेसमा हो क्या? ल। ल।
गई सन्त घन्टीमा हिँडी हिँडी हेर त अहिले त।
सन्त हलो हलो।
हेलो, म मात्र घन्टी रहेछु भन्ने अरे कि। चुनावको माहौल गाइज, आज फागुन 21 गते प्रतिनिधि सभा। माइजू हालेर आउनुभयो, हाल्नुभयो, हाई गर्नु। हाम्रो चुनावको माहौल। हाई गाइज, पुरानो त त्यही हराउनु पसल पनि रहेछ है, चाउचाउ किन्नु म थाहा दाइ चाउचाउ किनिदिनु भन्ने कि, सेवा नै धर्म हो भनेर होला नि त। थोरै मान्छे छन् त यार। अँ यहीँ बस्नु। हाम्रो चुनावको माहौल यस्तो छ गाइज। पुरानो दाइले साथी पाइसक्नुभयो। दाइ हालिदिनु अब तपाईँ घन्टीमा। पुसाई केसमा हाल्नुभयो तपाईँले भन्नु छिटो।
कहाँ गयो यो?
सूर्यमा तपाईँले घात गर्नुभयो जस्तो चाहिँ।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्।
गाइज मैले हालेर आइसकेँ, मेरो साथीहरू यहाँ हुनुहुन्छ। दाइ केसमा हाल्नुभयो भनेन कि हिँड्न के भने नि तिमीले भाउजू काङ्ग्रेस, म एमाले भन्न नमिल्ने घन्टी कि। गाइज हाम्रोतिरको चुनावको माहौल, यस्तो पसलहरू पनि छ, चटपटी खानु भइ आउनुहोस्। हजुर यो हामी थानचौरी स्कुलमा हो, आइसक्रिमको व्यवस्था पनि छ, ह्यान्डसम एन्ड ब्युटिफुल केटाकेटीको पनि व्यवस्था छ। उहाँ झन् यस्तो डग लभरको लागि डग पनि एभाइलेबल छ यहाँ, सब छ।
ल्याएको भोट धेरै हाल्यो।
के चाहियो तपाईँलाई कमेन्ट गर्नुहोस्। गाइज हामीले चाहिँ भोट हालेर आइसक्यौँ, अब हामी बजार जाँदैछौँ।
त्यो मामा गएको थियौँ कि।
भाइ चाहिँ हालिसक्नुभयो? डराउनु भयो कि क्यामेरा देखेर? क्यामेरा देख्ने बित्तिकै मान्छे डराउँछ नि। म पनि डराउँथेँ पहिला, तर आज हल्का नडराउने भएको छु अरे कि। त्यही पनि भोट हाल्न जाँदा त हल्का थरथर कामे जस्तो भएको थियो। दाइ दाइ दाइ
त्यही भएर होला त्यो हामी सबै अब भिडियो आजकल उ भइरह नि त, लाइक कमेन्टहरू के रिपोस्टहरू भइरहेको छ नि त कुनैमा, त्यही भएर होला
हामीले खाएर भइसक्यौँ।
त्यसलाई पनि
सक्यो फाइनली।
अब के खानु लाग्छस्?
उयस भयो।
के खानु लाग्छस् अब?
लस्सी ल के खाना भन्नु त?
के खानु न उहाँले?
भन्नु मिल्दैन,
उहाँले दिमाग मात्र खानुहुन्छ हाम्रो।
भन्नु मिल्दैन।
दिमाग खाने मान्छे एक नम्बर।
तिमीले खान्छौ मेरो भन्नु न। यहाँ कोही फेरि
एक्लै खानु खानु।
त्यो दिन्न नन्दलाई एक्लै खान्छन्। होइन खानु खाइसकेँ त, खाइसकेँ है, खाइसकेँ।
होइन जाने
बिरामी हुन्छ कतै मेरो भाउजातीहरू बोल्नु भएन धेरै।
म्यारिनले पनि के यसरी खान्छ होला।
हो त्यही भएर जस्तो
म्यारिन के आमाले बिगाए यसरी खान्छन्, छोराले कसरी खान्छ? बजार आज सुनसान छ हाम्रो, सब भोट हाल्न जानुपर्छ।
धरज तर्सीले
ओइ यहाँ हाम्रो पुरानो दाइको साथी,
खै काम ए
अर्को साथी यहाँ छ। बिहा नगर्ने बेलासम्म त होला, बिहा गरेपछि त भाउजूले मार्छिन् फेरि।
जोइले कस्तो अरे
दाइको डिमान्डमा खान्छ भाउजू थोरै हो।
नै खान्न खान्न।
एक्सपेक्टेसन भर्सेस रियालिटी त भएन दाइ।
ठिक छ एकदम।
मिठो
त्यो वाउ त छैन, तर पनि नेपालमा चाहिँ लस्सी खान्छ क्या।
मिठै छ। नेपालगञ्ज गएर मलाई कस्तो के त्यहाँको स्ट्रिट फुडहरू खान मन लाग्यो यार।
घर बनाएर अनि पठाएर 4-5 हजार बनाएर जाम्ला
अब इक्जाम पछि होला मेरो
त्यहाँ त। अनि के अरे तिम्रो जान्छ यिनीहरू पनि हिँड्छन् भनेपछि यिनीहरूको रुममा जाने,
होइन, जाउँला म पछि आउँछु ल इक्जाम सकेर।
यिनीहरूको रुममा बस्ने, अनि फिल्म पनि हेर्ने, बेलुका फिल्म हेर्ने,
त्यो के साझो साझो के पुरै सबै एक्सप्लोर गर्ने कि
मलाई फेरि अगाडि भन्नु।
2-3 दिन अगाडि हुन्छ है प्लान।
पैसा बनाउँदै गर्छु भनेर
अनि मुबारक जाम्ला।
अलि पहिले भन्छौँ नि कि त बिरयानी पाइन्छ मुबारकमा,
मुबारकको त खतरा हुन्छ क्या, तर भित्रभित्र कता छ त्यो सोरमा भन्ने, अनि सोरमा त्यसपछि बिरयानी खाने।
सबै हो त्यस्तो एक्सप्लोर गर्ने के। सोरमा पनि खान मन लाग्छ मलाई,
त्यो एक दिनमा खाएन होइन, एक दिन खाएन भने हामी गएर त्यहाँ पहिला तल गएर चौलिका गएर के के खायौँ, त्यो अर्को त्यो हलुवा पुरी खायौँ होइन।
थोरै थोरै खाने रहेछ।
आउँदाखेरि त्यो उ के अरे उ गर्न लाग्यो, त्यो त्यहीँ गएर त्यो बिरयानी खान लाग्यो, बिरयानी र त्यो अर्को त्यो के भन्छ त्यो
हल्लापुर त अस्ति हामीले खायौँ, बेलुका आउने बेला बाबुको बिहाको सब्जी भन्नेहरूलाई क्या।
खानै सकेनन् क्या त्यो।
म हलुवा पुरी खान्छु भने आन्टीहरूले खानै दिएनन्।
अँ।
मलाई राम्रो लाग्छ।
मलाई कस्तो मनपर्छ, मम्मीसँग गएर खानु पाउँछु। आन्टीहरू अलि यस्तो खाने के के भन्छन् कि।
त्यो भोक लाग्थ्यो, सबले खायौँ हामीले त्यही हल्लापुर।
डक्टरले मलाई चिसो नखानु भन्नुभएको थियो, तर मैले खाइदिएँ।
एक गिलास खाइदियो।
तर मिठो रहेछ। गाइज, म चाहिँ भोट हालेर आइसकेँ। यस्तो प्याक हुन्छ होला सोचेको थिएँ, तर खाली रहेछ, एकछिनमा भइहाल्यो। अनि घन्टीले जितोस् भन्ने मेरो आश हो, नत्र हाम्रो यता त काङ्ग्रेसले जितिहाल्छ, मलाई थाहा छ। भ्लग हेरेर यतिन्जेलसम्म आइदिनुको भएमा thank you so much. अनि छिटो अर्को भ्लगमा भेटौँला। Bye bye and take care है त गाइज।